नमस्ते, तपाईहरुलाई ब्याङ्किङ विथ अर्जुन हामी युट्युब च्यानलमा स्वागत छ। हामी निरन्तर रूपमा तपाईहरुको पूर्व योग्यता परीक्षा र सेकेन्ड यानि कि रिटन इक्जामिनेसनको लागि भिडियोहरू ल्याइरहेको छु। सँगसँगै तपाईहरुले प्री टेस्ट र सँगसँगै तपाईहरुले तयारी गर्नुपर्ने हुन्छ, तब मात्रै तपाईहरुलाई प्री टेस्टमा पास भइसकेपछि थोरै मात्र टाइम हुने भएर तपाईहरुले सेकेन्ड फेजको पनि सँगसँगै तयारी गर्नुपर्ने हुन्छ। त्यही भएर धेरैजसो विद्यार्थीहरूलाई के लाग्छ भने जीके प्र्याक्टिस गर्ने वा जीके प्र्याक्टिसका भिडियोहरू मात्रै हेरेर चाहिँ प्री टेस्ट तयारी गरिरहेको म देख्छु हैन। तर यसले मात्रै तपाईहरुको प्री टेस्ट राम्रो नतिजा सुनिश्चित गर्दैन। त्यही भएर यदि तपाईहरु सफल हुन चाहनुहुन्छ भने, तपाईहरु सेकेन्ड फेजको लागि पनि राम्रो तयारी गर्न चाहनुहुन्छ भने सफल तयारीका लागि सबभन्दा पहिला चाहिँ तपाईले टपिक वाइज चाहिँ के गर्नु पर्यो, एउटा राम्रोसँग कन्सेप्ट बुझेर डिटेलमा चाहिँ नोट बनाएर चाहिँ बुझ्नु आवश्यक हुन्छ। त्यसपछि मात्रै तपाईले टपिकलाई चाहिँ डिटेलमा अध्ययन गर्दा गर्दै तपाईको प्री टेस्टको तयारी भइ नै हाल्छ। त्यही भएर याद गर्नुपर्ने कुरा के हुन सक्छ भने कन्सेप्टले तपाईलाई प्री टेस्ट मात्र हुँदैन, कन्सेप्टले तपाईलाई प्री टेस्ट मात्र होइन, तपाईको रिटन इक्जामिनेसनलाई पनि एकदमै स्ट्रङ बनाउँछ, हाम्रो तयारी पुगिरहेको हुन्छ। त्यसैले हरेक टपिक वाइज चाहिँ एउटा फुल कन्सेप्ट बनाउनुहोस्, टपिक वाइज डिटेलमा नोट बनाउनुहोस्, डिटेलमा हेर्नुहोस्, सँगसँगै त्यसले चाहिँ दुवैलाई तयारी होस्, प्री टेस्टलाई पनि तयारी होस् र सेकेन्ड फेजलाई पनि तयारी होस्। यसरी तपाईहरुले गर्नुभयो भने प्री टेस्ट र तपाईको रिटन इक्जामिनेसन दुवैको लागि उत्कृष्ट तयारी हुन सक्छ। त्यही भएर एक दुईवटा बुकमा भर नपरेर युट्युबमा भएका तपाईका एमसीक्यूजका ती सिरिजहरू त्यो हैन सेटहरूलाई मात्र हेरेर चाहिँ तयारी पुग्दैन। कति बेला हेर्नु होला भने ती सेटहरूलाई भने जब तपाईको फुल फेजमा कुनै टपिकमा तपाईले पढिसक्नु भएको छ, तब त्यो पढेको कुरा कति म जान्दछु, कति मलाई याद छ भनेर चाहिँ ती प्र्याक्टिसका ती सिरिजका भिडियोहरू चाहिँ हेर्नु होला। तपाईले अहिले नै भिडियो हेर्न थाल्नुभयो ती सेटहरू भने तपाईको त्यही मात्र याद हुने हो, अरू केही पनि याद हुने हालत छैन। यो मेरो अनुभवले भनेको है साथीहरू, अनुभवले भनेको। त्यही भएर तपाईलाई अनुरोध पनि के गरेँ भने मैले बारम्बार भन्ने गरेको छु, टपिक वाइज हेर्नुहोला। सोही अन्तर्गत आज हामी एउटा एसियाली विकास बैंक अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था भनेर त्यहाँ राखिएको छ टपिक, पूर्वयोग्यताको टपिकमा चाहिँ 5 नम्बर, सिलेबसको 5 नम्बरमा त्यही अन्तर्गत रहेर एसियाली विकास बैंकको भिडियो निर्माण गर्न गइरहेको छु र रिटर्न फेजको लागि पनि यसले तयारी हुन्छ। साथसाथै अझ तपाईँले फुल डिटेलमा एसियाली विकास बैंकको बारेमा हेर्न चाहनुहुन्छ भने मैले अलरेडी यो भिडियो अपलोड गरिसकेको छु पहिला नै, 4-5 महिना पहिला नै। ती भिडियोहरू तपाईँले हेर्नु भने अझ तपाईँलाई सजिलो हुन्छ है त साथीहरू। अब लागौँ विषयवस्तुतिर, एसियाली विकास बैंकको बारेमा के हो त यो हैन, यसको डिटेलमा हेर्नेछौँ। लास्टमा एमसीक्युजहरू प्र्याक्टिस गर्ने नै छौँ, त्यसको लागि धैर्य गर्नुहोला, नआत्तिनु होला साथीहरू है त। पहिला यो बुझ्नु होला अनि मात्रै सजिलो हुन्छ। एसियाली विकास बैंक एसियन एडीबी एक क्षेत्रीय बहुपक्षीय विकास बैंक यानि कि रिजनल मल्टिल्याटरल डेभलपमेन्ट बैंक हो। एसिया प्रशान्त क्षेत्रका विकासशील राष्ट्रहरूको आर्थिक तथा सामाजिक विकासलाई प्रवर्धन गर्ने, गरिबी न्यूनीकरण गर्ने, दिगो विकास हासिल गर्ने तथा क्षेत्रीय सहयोग र एकीकरणलाई सुदृढ बनाउने उद्देश्यले यसको स्थापना गरिएको हो। एडीबीको स्थापना संयुक्त राष्ट्र सङ्घको एसिया तथा प्रशान्त क्षेत्रका लागि आर्थिक तथा सामाजिक आयोग युनेस क्याप भन्ने छ, त्यसको पहलमा भएको हो भनेर भन्यो। यसले चाहिँ के भन्यो, एउटा क्षेत्रीय विकास रहेछ यो। अनि त्यसपछि यसको उद्देश्य सामाजिक विकासलाई प्रवर्धन गर्ने, आर्थिक सामाजिक विकासलाई प्रवर्धन गर्ने हैन, गरिबी न्यूनीकरण गर्ने, दिगो विकास हासिल गर्ने, क्षेत्रीय सहयोगहरू आदान प्रदान गराउने, कसको भन्दाखेरि एसिया प्रशान्त क्षेत्रका विकासशील सदस्यहरूको। र यसको कन्सेप्ट कसको पहलमा एडीबीको विकास भयो भन्दाखेरि संयुक्त राष्ट्र सङ्घको एउटा संयुक्त युएन भन्ने युनाइटेड नेसन भन्ने छ, त्यो संयुक्त राष्ट्र सङ्घको एउटा एसिया तथा प्रशान्त क्षेत्रका लागि एउटा आर्थिक तथा सामाजिक आयोग भन्ने छ, त्यो आयोगको पहलमा चाहिँ यसको स्थापना अथवा स्थापनाको लागि पहल भएको हो र हामीले यसको हेऱ्यौँ। अब मुख्य विवरणहरूमा हेरौँ यसको के के छ त भन्ने सन्दर्भमा। यसको मुख्य विवरणमा चाहिँ यसको स्थापना कहिले भयो, यसको स्थापना त हामीलाई थाहै छ 19 डिसेम्बर 1966 मा यसको स्थापना भयो। यसको प्रधान कार्यालय कहाँ रहेको छ भन्दाखेरि मन्डालुयोङ मेट्रो मलिना यानि कि मलिना फिलिपिन्स भनेर पनि तपाईँले याद गर्न सक्नुहुन्छ। यसको एडीबीको प्रधान कार्यालय मलिना फिलिपिन्समा रहेको छ, यो अगाडिको याद नगरे पनि हुन्छ। र स्थापना कालका कुल सदस्य कति थिए, यो स्थापना हुँदाखेरि कुल सदस्य राष्ट्रहरू कति थिए भन्दाखेरि 31वटा रहेका थिए, जसमा नेपाल पनि थियो सदस्य राष्ट्र, संस्थापक राष्ट्र।
र स्थापनाको पहल कसले गर्यो? अघि पनि हामीले हेऱ्यौँ, एउटा युनाइटेड नेसन भन्ने छ, त्यो युनाइटेड नेसनको संयुक्त राष्ट्र सङ्घीय एसिया तथा प्रशान्त क्षेत्रका लागि आर्थिक तथा सामाजिक आयोग युनेस्को भन्ने छ, त्यसको पहलमा यसको स्थापना भयो। यसको उद्देश्य के थियो? अघि पनि हामीले हेऱ्यौँ, एसिया तथा प्रशान्त क्षेत्रका सदस्य राष्ट्रहरूको, विकासशील राष्ट्रहरूको तपाईँको आर्थिक तथा सामाजिक विकासमा सहयोग पुर्याउनु थियो, गरिबी न्यूनीकरण गर्नु थियो, दिगो विकासलाई प्रवर्धन गर्नु थियो र क्षेत्रीय सहयोगलाई सुदृढ गर्नु थियो यसको उद्देश्य। र यसमा अहिले सदस्य राष्ट्रहरू कति रहेका छन्, कुल सदस्य राष्ट्र कति रहेका छन्, यसमा विचार गर्नुपर्ने कुरा पनि छ। यसमा म भन्छु तपाईँहरूलाई, अहिले यसको कुल सदस्य राष्ट्र भनेको 69वटा, 6 9 69वटा रहेका छन्, जसमा चाहिँ रिजनल र नन रिजनल भनेर छुट्याएको छ। तपाईँको एसिया तथा प्रशान्त र त्योभन्दा बाहिरका भनेर छुट्याएको छ। क्षेत्रीय यानि कि रिजनल मेम्बर यो 69 मध्ये आउट अफ 69मा चाहिँ 50 चाहिँ कहाँबाट छन् भन्दाखेरि एसिया र पेसिफिक क्षेत्रबाट चाहिँ रहेका छन्, जसलाई चाहिँ क्षेत्रीय यानि कि रिजनल मेम्बर भनेर भनिन्छ भने यो एसिया र पेसिफिक क्षेत्र बाहेकका जुन मेम्बरलाई चाहिँ नन रिजनल मेम्बर भनेर भनिन्छ, जुन आउटसाइडबाट हुन्छन् तिनलाई चाहिँ तपाईँको क्षेत्र बाहिरका भनेको नन रिजनल मेम्बरहरू 19वटा रहेका छन् र 50 र 19 गरेर 69वटा अहिले कुल सदस्य राष्ट्रहरू रहेका छन्। र अहिलेको नवीनतम सदस्य लेटेस्ट मेम्बर कुन रहेको छ भन्दाखेरि लेटेस्ट मेम्बर भनेको को हो, जुन चाहिँ नन रिजनल कन्ट्रीबाट रहेको छ। लेटेस्ट मेम्बर भनेको इजरायल हो। 2024मा यो 69औं सदस्य भएको इजरायल, त्योभन्दा अगाडि थिएन। भले यसले चाहिँ आफ्नो एप्लिकेसन चाहिँ Israel formally submitted its application for ADB membership in 2022 जनवरी 2022मा। यसले 2022मा आफ्नो मेम्बरसिपको लागि एप्लिकेसन दिए पनि यसको 2024मा मात्रै एप्रुभ भयो र यसलाई चाहिँ 69औं तपाईँको सदस्य राष्ट्रको रूपमा यो इजरायललाई लिइन्छ। र तपाईँहरूलाई अर्को कुरा यहाँनिर मैले थोरै के नोट पनि गराएँ भने तपाईँहरूले नोट गर्नुहोला कपीमा यहाँनिर है। अब कन्फ्युज हुन्छ एक्जाममा, कन्फ्युज हुन्छ, त्यही भएर म तपाईँहरूलाई कन्फ्युज दूर गर्छु। 69वटा के हुन्? टोटल मेम्बर कन्ट्रिज हुन्, 50 रिजनल हुन्, 19 चाहिँ के हुन् त? नन रिजनल। यसमा त कुनै शङ्का भएन। इक्जाममा कसरी घुमाइदिन सक्छ भने एसियाली विकास बैंकको गैर क्षेत्रीय अथवा नन रिजनल मेम्बरमा सबैभन्दा अन्तिम सदस्य हुने राष्ट्र कुन हो भन्यो भने अन्तिम भनेको इजरायल हो नन रिजनल क्षेत्रमा। र एसियाली विकास बैंकको अर्को क्वेसन, एसियाली विकास बैंकको सबैभन्दा लेटेस्ट मेम्बर कुन हो भन्यो भने पनि तपाईँको इजरायल नै हो। तर कहिलेकाहीँ के सोधिन सक्छ, झुक्क्याउन सक्छ भन्दाखेरि एसियाली विकास बैंकको सबैभन्दा नयाँ रिजनल मेम्बर भनेको कुन हो भन्यो भने फेरि कुन हो त? इजरायल हो? इजरायल होइन, इजरायल होइन। यहाँ हामीले झुक्क्याइदिन सक्छ, कहिलेकाहीँ झुक्क्याइदिन सक्छ। मैले के भने एसियाली विकास बैंकको सबैभन्दा नयाँ रिजनल मेम्बर, यो शब्दमा हेर्नुपर्छ हामीले, रिजनल मेम्बर भनेको कुन हो भन्यो भने इजरायल होइन, अब को हो? नेउए भन्ने हुन्छ, न्युए भन्ने हुन्छ, 2019मा भएको थियो, यो कन्ट्री हो। अनि सबैभन्दा नयाँ नन रिजनल तपाईँको मेम्बर भने इजरायल, सबैभन्दा तपाईँको नयाँ रिजनल मेम्बर भने न्युए भन्ने कन्ट्री हो, 2019मा यसको सदस्य भएको थियो। र नेपाल अघि पनि भने नेपाल एडिबीको एउटा संस्थापक सदस्य पनि हो, जुन 1966 देखि जुन यो स्थापना भयो एडिबी 1966 डिसेम्बर 19मा हैन, त्यही बेलादेखि नै नेपाल संस्थापक राष्ट्रको रूपमा जुन 31वटा मध्ये यो संस्थापक राष्ट्र पनि रहेको छ। र यो एसियाली विकास बैंकमा सबैभन्दा बढी सेयर भएका देशहरू कुन कुन हुन् भन्दाखेरि यो इक्जाममा सोध्न पनि सक्छ, धेरै पटक सोधेको पनि छ। सबैभन्दा बढी सेयर भएका देशहरूमा सबैभन्दा बढी चाहिँ जापानको रहेको छ 15.57% र युनाइटेड नेसनको पनि बराबरी छ। युनाइटेड नेसन दोस्रोमा, फर्स्टैमा भनौँ 15.57 हो। तेस्रोमा तपाईँको चाइना हो 6.43 सेयर रहेको छ, इन्डियाको 6.32 रहेको छ र अस्ट्रेलियाको 5.77% रहेको छ सेयर है, सबैभन्दा बढी सेयर भएका टप 5 कन्ट्रिजहरू।
अनि त्यसपछि अब हामी लागौँ, अब नेपालको सेयरको हिस्सा कति छ त, यसमा कति ओगट छ त नेपालको सेयर भन्दाखेरि नेपालको सेयरको हिस्सा भनेको सेयर होल्डिङ भनेको 0.15% हो। यसलाई राउन्ड हुन चाहिँ 0.147 हो, यसलाई राउन्ड फिगर गरेर 15 भनिएको। कहिलेकाहीँ इक्जाममा यो 0.15 नहालेर 0.147 पनि हाल्न सक्छ अप्सनमा, त्यो पनि तपाईँले ख्याल गर्नुहोला। यो 147लाई चाहिँ तपाईँको राउन्ड फिगर गरेर 15 भनिएको। र भोटिङ राइट नेपालसँग कति छ एडिबीमा भन्दाखेरि 0.44, जुन चाहिँ 0.437 को राउन्डिङ गरेर 0.44 भएको, यो चाहिँ भोटिङ राइट छ नेपालको। र सबैभन्दा बढी सेयर भएका सदस्य मैले अघि पनि भने जापान र संयुक्त राज्य अमेरिका प्रत्येकको चाहिँ 15.6%, 57% रहेको छ। र अध्यक्ष यो एडिबीका अध्यक्ष चाहिँ मासातो कान्डा भन्ने छन्, जुन फेब्रुअरी 2025 देखि भएका हुन्। र अर्को नोट पनि तपाईँहरूलाई के पनि गरायो भने अहिले एडिबीको प्रेसिडेन्ट भनेको मासोता कान्डा भन्ने छन्। र नोट के गरायो भने एडिबीको अध्यक्ष सधैँ जहिले पनि जापानबाटै चयन हुने परम्परा छ अहिलेसम्म चाहिँ। र यो एडिबीको आधिकारिक भाषा भनेको अङ्ग्रेजी हो, यो पनि मैले तपाईँहरूलाई भने। मुख्य विवरणहरूमा यो हो, यिनीहरू मध्येबाट तपाईँलाई एमसिक्युज आउने हो, पछि मैले पनि यिनीहरूबाट नै ल्याएको छु। र एडिबीका मुख्य कार्यहरू के हुन् अघि पनि भन्यौँ हामीले, र अहिले पनि हेर्छौँ एडिबीले कस्ता किसिमको कामहरू गर्छ भन्दाखेरि विकासशील सदस्य राष्ट्रहरूलाई ऋण, अनुदान तथा प्राविधिक सहायताहरू उपलब्ध गराउने कार्य गर्छ। सडक, ऊर्जा, यातायात, खानेपानी, शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रमा लगानी गर्ने काम पनि एडिबीले गर्ने गर्छ। त्यही भएर हामीले सुन्ने गरेका छौँ फलानो सडक एडिबीको सहयोगमा भयो, फलानो खानेपानी एडिबीको सहयोगमा भयो, होइन, शिक्षामा यति सहयोग गर्यो भन्ने हुन्छ नि त, त्यो हो। त्यही भएर अर्को भनेको जलवायु परिवर्तन न्यूनीकरण तथा अनुकूल सम्बन्धी परियोजनामा सहयोग गर्ने। अर्को भनेको निजी क्षेत्रको विकास र लगानी प्रवर्धन गर्ने। र अर्को भनेको सदस्य राष्ट्रहरू बीच क्षेत्रीय आर्थिक सहयोग र एकीकरणलाई प्रोत्साहन गर्ने एडिबीका मुख्य के हुन् त कार्यहरू रहेका छन्। अब एडिबीको सङ्गठन कस्तो छ, Organisation of Asian Development Bank हो, यसमा पनि हामी हेरौँ कुन कुन अङ्गहरू रहेका छन्। एडिबीका अङ्गहरू भनेको पहिलो हो गभर्नर बोर्ड रहेको छ, बोर्ड अफ गभर्नर रहेको छ। यो चाहिँ आइएमएफमा जस्तो, एडिबीमा जस्तो, सरी वर्ल्ड ब्याङ्कमा जस्तो सबभन्दा माथि रहन्छ। यो एडिबीको सर्वोच्च नीति निर्माण गर्ने निकाय हो। प्रत्येक सदस्य राष्ट्रबाट एकजना गभर्नर, एकजना वैकल्पिक अल्टरनेटिभ गभर्नर नियुक्त गरिन्छ र बैंकको दीर्घकालीन नीतिहरू, नयाँ सदस्यता दिने, पुँजी वृद्धि गर्ने, अध्यक्षको निर्वाचन गर्ने जस्ता महत्त्वपूर्ण निर्णयहरू बोर्ड अफ गभर्नरले गर्ने गर्छ। अर्को रहेको छ निर्देशक बोर्ड भन्ने हुन्छ, बोर्ड अफ डिरेक्टर्स भन्ने हुन्छ, जसमा चाहिँ एडिबीको कार्यकारी निकाय हो यो चाहिँ। यसमा चाहिँ 12 जना निर्देशक डाइरेक्टर्सहरू रहने गर्छन्, 8 जना चाहिँ रिजनलबाट रहने गर्छन्, सदस्यहरूको प्रतिनिधित्व गर्छन्। रिजनलमा जुन 50वटा कन्ट्रीहरू छन् त्योमध्ये 8 जना क्षेत्रीय रिजनलबाट र तपाईँको 4 जना चाहिँ क्षेत्र बाहिर नन रिजनल कन्ट्रीहरूबाट प्रतिनिधित्व हुने गर्छ। टोटलमा 12 जना निर्देशक हुने भए र बैंकको दैनिक कार्य सञ्चालन गर्ने, ऋण तथा परियोजनाहरू स्वीकृति गर्ने काम चाहिँ यो बोर्ड अफ डाइरेक्टरले गर्ने भयो। र अन्तिम अङ्ग भनेको एउटा अध्यक्ष हो, सरी अर्को अध्यक्ष हो र एडिबीको मुख्य कार्यकारी चिफ एक्जिक्युटिभ डाइरेक्टर भनेर भन्छ, executive chief executive officer पनि हो अध्यक्ष। बोर्ड अफ गभर्नरद्वारा 5 वर्षका लागि निर्वाचित हुन्छ, छनौट गरिन्छ, बोर्ड अफ डाइरेक्टरको अध्यक्षता गर्दछ। त्यसपछि बैंकको प्रशासन, नीति कार्यान्वयन तथा समग्र व्यवस्थापनको नेतृत्व गर्छ। र अहिले वर्तमान चाहिँ मासोता कान्डा भन्ने जुन जापानका रहेका छन् 2024 देखि। अनि उपाध्यक्ष पनि हुन्छ, भाइस प्रेसिडेन्ट, कहिलेकाहीँ सोध्न पनि सक्छ, यो पनि हेर्नुहोला। अध्यक्षलाई बैंकको दैनिक प्रशासन तथा सञ्चालनमा हेर्ने काम चाहिँ तपाईँको यसले उपाध्यक्षले गरिरहेको हुन्छ। अनि त्यसपछि विभिन्न क्षेत्र, तपाईँको विभिन्न क्षेत्र तथा कार्यक्षेत्रहरूमा चाहिँ तपाईँको अपरेसन, फाइनेन्स र एडमिनिस्ट्रेसन जस्तो जिम्मेवारी सम्हाल्ने यसले काम गरिरहेको हुन्छ। यो त भयो एडिबीको कुराहरू सबै भन्यौँ। अब हामी एमसिक्युजमा जान्छौँ, एमसिक्युज प्र्याक्टिस गर्छौँ साथीहरू। यसमा झन्डै 25वटा मैले एमसिक्युजहरू ल्याएको छु। यसबाट चाहिँ महत्त्वपूर्ण क्वेसनहरू पनि हुनसक्छ, महत्त्वपूर्ण क्वेसनहरू आउन सक्ने भए माथिकै कुराहरू हो। हुन त तपाईँले माथि पढि नै सक्नु भएको छ, जति मैले माथि भने त्यसको मुख्य विवरणहरूमा यिनैबाट मैले क्वेसन तपाईँको रेज गरेको हुँ, क्वेसन बनाएको हुँ। तैपनि अझ फेरि तपाईँहरूको प्र्याक्टिसका लागि चाहिँ म फेरि यो तपाईँहरूलाई बताउन गइरहेको छु। तपाईँहरूले पनि यसो ब्रेन स्टर्मिङ गर्नुहोला, सुनेको आधारमा कति दिमागमा क्याच भएको छ भनेर। क्वेसन नम्बर 1 छ, एसियाली विकास बैंक कस्तो प्रकारको बैंक हो? क केन्द्रीय बैंक हो कि, ख क्षेत्रीय बहुपक्षीय विकास बैंक हो कि, ग वाणिज्य बैंक हो कि, घ अन्तर्राष्ट्रिय व्यापारिक बैंक हो? कुन हो? यसको सही उत्तर हो ख, हामीले पढेका थियौँ क्षेत्रीय बहुपक्षीय विकास बैंक, रिजनल मल्टिल्याटरल डेभलपमेन्ट तपाईँको बैंक भनेर हामीले माथि पढेका थियौँ। त्यसै गरी अर्को रहेको छ क्वेसन नम्बर 2, एडिबीको स्थापना कसको पहलमा भएको हो? क विश्व बैंक, ख संयुक्त राष्ट्र सङ्घीय युनेस्को, ग आइएमएफ र घ सार्क। यो मध्ये कुन राइट अप्सन हो? यसको सही उत्तर हो, तपाईँले सही गेस गर्नुभएको छ, अप्सन ख तपाईँको संयुक्त राष्ट्र सङ्घीय युनेस्को। त्यसरी क्वेसन नम्बर 3, एडिबीको स्थापना कहिले भएको हो? 19 डिसेम्बर 1956 क, खमा चाहिँ 19 डिसेम्बर 1966, त्यसपछि ग 1 जनवरी 1970, घ 15 अक्टोबर 1966। यसको सही आन्सर के होला? गेस गर्नुहोस् त। पक्कै पनि तपाईँले सही गेस गर्नुभयो। यसको सही आन्सर हो ख 19 डिसेम्बर 1966। त्यसै गरी क्वेसन नम्बर 4 रहेको छ, स्थापना कालमा एडिबीका कुल सदस्य राष्ट्रहरू कति थिए? क 21वटा, ख 31, ग 41, घ 51। कति थिए त? यसको सही आन्सर हो ख 31वटा। क्वेसन नम्बर 5, एडिबीको प्रधान कार्यालय हेडक्वार्टर कहाँ रहेको छ? क जापानको टोकियो, ख बेजिङ चीन, ग मण्डालुयोङ मेट्रो मेलिना फिलिपिन्स, घ ब्याङ्कक थाइल्यान्ड। तपाईँले गेस गरिसक्नु भएको छ, यसको हेडक्वार्टर ग हो, मण्डुलुयोङ मेट्रो मलिना फिलिपिन्समा रहेको छ। क्वेसन नम्बर 6 रहेको छ, एडिबीको आधिकारिक कागजी भाषा, कामकाजी भाषा कुन हो? क फ्रेन्च, ख चिनिया, ग अङ्ग्रेजी, घ जापानी। यसको सही आन्सर हो एडिबीको आधिकारिक कागजी भाषा अङ्ग्रेजी हो। 7, हाल यानि कि वर्तमानमा एडिबीमा कुल सदस्य राष्ट्रहरूको सङ्ख्या कति पुगेको छ? क 50, ख 65, ग 68, घ 69। यसको सही आन्सर तपाईँले गेस गरिसक्नु भएको छ, घ 69। त्यसै गरी क्वेसन नम्बर 8 रहेको छ, एडिबीका 69 सदस्य मध्ये क्षेत्रीय यानि कि रिजनल र क्षेत्र बाहिरका नन रिजनल सदस्यहरू क्रमशः कति रहेका छन्? क 50 र 19 हो कि, ख 48 र 21 हो कि, ग 55 र 14 हो कि, घ 51 र 18 हो? कति रहेको छ? यसको सही आन्सर तपाईँले गेस गरिसक्नु भएको छ, यसको सही आन्सर 50 र 19। त्यसै गरी क्वेसन नम्बर 9 रहेको छ, सन् 2024मा एडिबीको 69औं यानि कि नवीनतम लेटेस्ट गैर क्षेत्रीय यानि कि नन रिजनल सदस्यका रूपमा सामेल भएको देश कुन हो? यी क्वेसन आयो। 69औं नन रिजनल सदस्यका रूपमा सामेल भएको देश कुन हो? क निउए हो कि, ख इजरायल हो कि, ग फ्रान्स हो कि, घ ब्राजिल हो? यसको सही उत्तर हो इजरायल। निउए कुन हो त? यसको कोही अब यहाँ आउँछ तल 10 नम्बरमा मैले भनिहालेँ, मैले सोध्न खोजेको क्वेसन नै आइसक्यो। एडिबीको सबैभन्दा नयाँ क्षेत्रीय यानि कि रिजनल मेम्बर कुन हो? रिजनल मेम्बर कुन हो त? क निउए हो कि, ख इजरायल हो कि, ग मालदिप्स हो कि, घ भुटान हो? के हो त? यसको सही आन्सर हो क तपाईँको निउए, जुन 2019मा मेम्बर भएको थियो। कतिौँ हो? 50औँ, हैन? त्यसै गरी क्वेसन नम्बर तपाईँको 11, सबै जाने जस्तो भइरहेछ हैन? कन्सेप्ट माथि बुझिसकेपछि सबै थाहा पनि हुन्छ कि तपाईँले सिधै प्र्याक्टिस गर्न खोज्यो भने केही पनि याद हुँदैन। जब मैले यही क्वेसनलाई सिधै एमसिक्युसमा लिएँ भने तपाईँलाई केही पनि आउँदैन कि हैन, आए जस्तो हुन्छ पछि बिर्सिन्छ, माथि पढिसकेपछि सजिलो हुने। क्वेसन नम्बर 11, एडिबीमा सबैभन्दा बढी सेयर हिस्सा यानि कि क्यापिटल सेयर भएका प्रमुख दुई देशहरू कुन कुन हुन्? क चीन र भारत प्रत्येक 6.4, ख जापान र संयुक्त राज्य अमेरिका प्रत्येक 15.57, त्यसपछि ग जापान र चीन, घ अमेरिका र अस्ट्रेलिया। यसको सही आन्सर के हो? यसको सही आन्सर हो ख जापान र संयुक्त राज्य अमेरिका प्रत्येकको 15.57 रहेको छ।
त्यसै गरी क्वेसन नम्बर 12 रहेको छ, सेयर हिस्साका आधारमा तेर्सो र चौथो स्थानमा पर्ने देशहरू कुन कुन हो? ल हेर्नुहोस् त, मिलाउनुहोस् त, यो मिलाउनुहोस् त, दिमागमा सोच्नुहोस् त। क भारत थर्ड र चीन फोर्थ हो कि तपाईँको अस्ट्रेलिया थर्ड र भारत फोर्थ हो कि तपाईँको ख तपाईँको चीन 6.43 र भारत 6.32 हो कि र जर्मनी र बेलायत हो? कुन हो त? तेर्सो र चौथो स्थानमा कुन कुन हो त? कुन हो? क हो कि ख हो कि ग हो कि घ हो? यसको सही एन्सर हो ख चीन र भारत। चीनको 6.43 र भारतको 6.32% रहेको छ। त्यसरी क्वेसन नम्बर 13, नेपाल कहिले एडिबीको सदस्य बनेको हो? 1966 हो कि ख 1970, ग 1975, घ 1990? यसको सही एन्सर हो, सही मिलाउनु भएको छ, 1966। नेपाल एउटा संस्थापक राष्ट्र पनि हो। क्वेसन नम्बर 14 रहेको छ, एडिबीमा नेपालको सेयर हिस्सा, सेयर होल्डिङ कति प्रतिशत रहेको छ? क 0.44% हो कि ख 0.15% हो कि ग 1.5% हो कि घ 0.05% हो? कुन हो यसको सही एन्सर? सेयर हिस्सा भनेको छ है यहाँनिर, भोटिङ पावर होइन, सेयर हिस्सा। सेयर हिस्सा कति रहेको छ? ख 0.15% अर्थात् 0.147 रहेको छ। त्यसै गरी क्वेसन नम्बर 15 रहेको छ, एडिबीमा नेपालको मताधिकार भोटिङ राइट कति प्रतिशत रहेको छ? क 0.15%, ख 0.44%, ग 1%, घ 0.25%। यसको सही एन्सर हो भोटिङ राइट ख 0.44%। त्यसै गरी क्वेसन नम्बर 16, मजा आइरहेछ होइन? क्वेसन नम्बर 16, एडिबीको सर्वोच्च नीति निर्माण गर्ने निकाय हाईएस्ट पोलिसी मेकर बोडी कुन हो? क निर्देशक बोर्ड अफ डाइरेक्टर हो कि ख गभर्नर बोर्ड हो कि ग सचिवालय हो कि घ सल्लाहकार समिति हो? कुन हो त क्वेसन नम्बर 16 को? यसको सही एन्सर हो, सही गेस गर्नुभएको छ, गभर्नर बोर्ड। त्यसै गरी क्वेसन नम्बर 17, गभर्नर बोर्डमा प्रत्येक सदस्य राष्ट्रबाट कसरी प्रतिनिधित्व हुन्छ? क एकजना मात्र गभर्नर, ख एकजना गभर्नर र एकजना वैकल्पिक गभर्नर, ग दुईजना गभर्नर, घ प्रधानमन्त्रीद्वारा मनोनित प्रतिनिधि। सही एन्सर के हो त? यसको सही एन्सर हो ख एकजना गभर्नर र एकजना वैकल्पिक गभर्नर। क्वेसन नम्बर 18, एडिबीको दैनिक कार्य सञ्चालन र ऋण परियोजना स्वीकृति गर्ने कार्यकारी निकाय कुन हो? क board of governor, governor board, 2 निर्देशक बोर्ड, 3 साधारण सभा, त्यसपछि तपाईँको घमा चाहिँ कार्यदल। कुन हो यसको आन्सर? यसको सही आन्सर हो बोर्ड अफ डाइरेक्टर, निर्देशक बोर्ड। 19मा रहेको छ, एडिबीको निर्देशक बोर्डमा कुल कतिजना निर्देशकहरू हुन्छन्? 10 जना, 12 जना, 15 जना र 20 जना। यसको सही एन्सर हो 12 जना, 8 जना क्षेत्रीय र 4 जना क्षेत्र बाहिर। क्वेसन नम्बर 20, एडिबीको अध्यक्षको निर्वाचन कसद्वारा र कति अवधिका लागि, कति अवधि अथवा पदाधिका लागि हुन्छ? क निर्देशक बोर्डद्वारा 4 वर्षका लागि, ख गभर्नर बोर्डद्वारा 5 वर्षका लागि, ग युनेस्कोद्वारा 3 वर्षका लागि र घ संयुक्त राष्ट्रद्वारा 5 वर्षका लागि। यसको सही एन्सर हो ख गभर्नर बोर्डद्वारा 5 वर्षका लागि। त्यसै गरी क्वेसन नम्बर 21 रहेको छ, एडिबीको अध्यक्ष कुन देशबाट चयन हुने परम्परा छ? अमेरिका, चीन, जापान र भारत। यसको तपाईँले मिलाइसक्नु भएको छ ग जापान। त्यसै गरी 24मा रहेको छ, फेब्रुअरी 2025 देखि एडिबीको अध्यक्ष पदमा कार्यरत व्यक्तित्व को हुनुहुन्छ? मासात्सुगो असाकावा, त्यसपछि 2मा मासातो कान्डा, 3 गमा ताकेहिको नाकाओ र तपाईँको घमा चाहिँ हाउरिको कुदो हो। कुन हो यसको आन्सर? यसको आन्सर गेस गर्नुहोस् त। यसको सही आन्सर के होला त? एडिबीको हालको अध्यक्ष को हुनुहुन्छ त? यसको सही आन्सर हो ख मासोता कान्डा। मासोता कान्डा हुनुहुन्छ एडिबीको तपाईँको जुन चाहिँ 11औं तपाईँको प्रेसिडेन्ट हुन्, एडिबीको 11औं हुन् हैन, तपाईँको 11औं प्रेसिडेन्ट हुन् है त। त्यसैगरी 23मा एडिबीको संस्थापनाको मुख्य उद्देश्य तलका मध्ये कुन थियो? एडिबी संस्थापना भयो, त्यसको मुख्य उद्देश्य कुन थियो? क गरिबी न्यूनीकरण गर्ने, घ दिगो विकास हासिल गर्ने, ग क्षेत्रीय सहयोग र एकीकरण सुदृढ गर्ने र घ माथिका सबै। के हो यसको आन्सर? हामीले माथि पढेका थियौँ यसका उद्देश्यहरूमा, माथिका सबै, क यसको करेक्ट आन्सर। त्यसैगरी 24मा रहेको छ एडिबीले विकासशील सदस्य राष्ट्रलाई कुन कुन रूपमा सहयोग उपलब्ध गराउँछ? क ऋण, ख अनुदान, ग प्राविधिक सहायता, घ माथिका सबै। यसको सही आन्सर हो माथिका सबै। र 25मा अन्तिम क्वेसन आजका लागि, एडिबीले लगानी गर्ने प्रमुख क्षेत्रहरूमा कुन कुन पर्छन्? सडक, ऊर्जा, यातायात, खानेपानी, ख शिक्षा, स्वास्थ्य, कृषि, ग जलवायु परिवर्तन अनुकूल तथा निजी क्षेत्र प्रवर्धन र घ माथिका सबै। यसको सही आन्सर हो माथिका सबै। आजको लागि यो टपिक यति नै र आगामी दिनमा यस्तै यस्तै भिडियोहरूका लागि यो ब्याङ्किङ विथ अर्जुन हामी युट्युबलाई हेर्न नबिर्सनु होला र यदि कोही नयाँ हुन्छ भने यो सब्सक्राइब गर्न पनि नबिर्सनु। हस् त धन्यवाद।